कैलालीको लम्की टीकापुर सडक खण्ड कालोपत्रे गरेको 2 वर्ष नबित्दै बिग्रिएपछि आवत जावतमा शास्ति हुने गरेको छ। तथापि सडक निर्माणमा भने सम्बन्धित निकायको ध्यान जान सकेको छैन। एक रिपोर्ट।
कैलालीको लम्की टीकापुर सडक खण्ड कालोपत्रे गरेको 2 वर्ष नबित्दै बिग्रिएपछि सवारी दुर्घटनामा वृद्धि हुन थालेको छ। करिब 2 वर्ष अगाडि मात्रै कालोपत्रे भएको लम्की टीकापुर खगरौला सडक खण्डको विभिन्न ठाउँमा खाल्टाखुल्टी परेपछि सवारी साधनहरूलाई समेत आवत जावतमा निकै समस्या भएको हो। विक्रम सम्वत 2074 को वर्षातको समयमा बिग्रिएको सडक खण्ड अर्को वर्षको वर्षा सुरु हुने समयसम्म पनि सडक मर्मततर्फ कसैको ध्यान जान सकेको छैन, जसका कारण सडक खण्डमा सवारी साधन चलाउन असहज हुने गरेको सवारी चालकहरूको गुनासो छ।
त्यो खाल्डाखुल्डी भएर सर यताबाट अलिक कटाएर ल्याउँदै थिएँ। अनि त्यही खाल्डाले गर्दा त होला झट्कामा सट्टै चक्का बाहिर आयो। लापरवाही हो कि बनाउनेको लापरवाही हो, तर यो भएन।
सर, यो त अब अहिलेसम्म गर्नुपर्ने हो, किन गरिएन? यो कसको कमजोरी हो? स्थानीय मान्छेको कमजोरी हो या हाम्रो सरकारकै कमजोरी हो?
पिच बनाएको पनि धेरै भएको छैन, यस्तो एकदमै बेहालमा छ अहिले। चलाउँदा गाह्रो गाह्रो अवस्था भइरहेछ एकदमै। गाडीहरू दुईवटा गाडी सँगै जाने अवस्था छैन। बाटोहरू तपाईँहरूले देख्नु भएको छ, यस्तै छ।
चालकलाई सवारी साधन चलाउन मात्र होइन, सडकमा परेका खाल्टाखुल्टी र साँघुरो बाटोका कारण पनि कष्टकर यात्रा हुने गरेको छ। 2 वर्ष अगाडि करिब 15 किलोमिटर लम्की टीकापुर सडक खण्ड भारतीय कम्पनी गाबर इन्डियाले कालोपत्रे गर्ने जिम्मा पाएको थियो, तर कालोपत्रे गरेको 2 वर्ष नबित्दै सडक बिग्रिएपछि स्थानीयहरू समेत आक्रोशित हुन थालेका छन्। नगरपालिकाले सडक मर्मतका लागि खाल्टाखुल्टी पुर्ने काम गरेको लम्की चुहा नगरपालिकाका प्रमुख महादेव बजगाईले बताउनुभयो। तथापि सडकलाई दीर्घकालीन बनाउन प्रदेश र संघीय सरकारको ध्यान जानुपर्ने उहाँको भनाइ छ।
त्यससँग जोडिएका इन्जिनियरलाई मैले बोलाएर तपाईँ यो काम कहिले गर्नुहुन्छ, सुरुवात कहिले गर्नुहुन्छ भनेर उहाँलाई भनेको छु र उहाँले ग्राभलको लागि पनि मन्त्रालयमा चाहिँ माग गरेको छु भनेर भन्नुभयो र उहाँलाई मैले उहाँले गरेको काम अथवा उहाँले गरेको पत्राचारको कुराहरू मलाई देखाउनु भयो। मलाई के लाग्यो भने टीकापुर रोड एउटा खाल्टाखुल्टीमय भएको थियो र मलाई मिडियाका कर्मी साथीभाइहरूले पनि सोधिसकेपछि नगरपालिकाको तर्फबाट मैले ग्राभल जहाँ खाल्टाहरू थिए ग्राभल र त्यहाँ रोलरले चेप्ने कामहरू मैले गरेँ।
यता प्रदेश सांसद रतन बहादुर थापाले ठेकेदार कम्पनीको लापरवाहीका कारण सडक बिग्रिएको प्रतिक्रिया दिनुभयो। उहाँले सो सडक खण्डलाई कालोपत्रे मात्र नभई अब 4 लेनको सडकको लागि बजेट विनियोजन भई डीपीआर तयार भइरहेको जानकारी दिनुभयो।
होइन, यसलाई डिपिआर बनाउनु, यसको चाहिँ डिटेल प्रोजेक्ट रिपोर्ट भनेको अब त्यो कति पैसा लाग्छ त, त्यो पहिला त्यो बनाउनु पर्छ, त्यसपछि नै अनि बजेट बढ्ने हो।
बिग्रिएको 1 वर्ष हुँदा समेत सडक नबन्दा सो सडक खण्डमा यात्रा गर्न निकै शास्ति हुने गरेको छ। सडक बनाउने काम चाँडोभन्दा चाँडो गर्न सो क्षेत्रका स्थानीय बासिन्दाहरूको माग रहेको छ। टिभी टुडे टेलिभिजनका लागि कैलाली लम्कीबाट नवराज खनालको रिपोर्ट।